यो अनुदान पूर्ण रूपमा सङ्घीय सरकारको दायित्वभित्र पर्छ।
हजुर।
बजेट भएको खण्डमा नगरपालिकाले तत्काल सङ्घीय शिक्षा मन्त्रालय वा अर्थ मन्त्रालयसँग थप अथवा पूरक बजेट सप्लिमेन्टरी ग्रान्ट माग्नुपर्ने थियो सर, होइन?
हजुर हजुर।
तर कानुनी र प्रशासकीय बाटो खुल्ला हुँदाहुँदै
हजुर।
केन्द्र सरकारसँग आवश्यक बजेटका लागि पहल र लबिङ गर्नुपर्ने बाटो फिदिम नगरपालिकाले गर्नुपर्ने थियो, होइन?
हजुर।
त्यो नगरिकन सिधै रूपमा जम्मा छवटा विद्यालय नि सर, छवटा विद्यालयको शिक्षकहरू एक एकवटा गरी कटौती गर्ने हताश र गैर जिम्मेवारी निर्णय फिदिम नगरपालिका शिक्षा शाखाले रोजियो।
हजुर।
यो नि सर, यो चाहिँ सिधै रूपमा शिक्षा शाखा अथवा नगर प्रमुखले नि यो सिधै ठाडो रूपमा चाहिँ विद्यालयहरूलाई चाहिँ तपाईँको ठाडो रूपमा चाहिँ तपाईँको आवेश दिएर चाहिँ शिक्षक हटाउन खोजिएको छ सर, होइन?
हजुर।
यो शिक्षक विद्यालय प्रहरलाई पनि अप्ठ्यारो देखिन्छ।
हजुर।
तर यो शिक्षा शाखाले चाहिँ यो राम्रो तरिकाले कुरो बुझेर चाहिँ विद्यालयहरूलाई चाहिँ होइन सर, सरकारले मर्ज गर्दै त आउँदैछ सर, होइन?
हजुर हजुर।
विद्यार्थी सङ्ख्याको आधारमा सरकारले त त्यो गर्दैछ र पनि यो सङ्घीय शिक्षक सिकाइ अनुदानको रकम चाहिँ माथिबाट एकमुष्ट रूपमा आउने हुँदाखेरि चाहिँ नगरपालिकाले विनियोजन गर्ने मात्रै हो, तर नगरपालिकाको अधिकारभित्र पर्दैन सर यो।
हजुर।
तर चाहिँ शिक्षा शाखा अथवा नगर प्रमुखको चाहिँ यो गैर जिम्मेवारी हताश होइन, माथि केन्द्रसँग लबिङ गर्नुको सट्टा होइन सर, लबिङ गर्नुको सट्टा चाहिँ अब विद्यालयहरूलाई चाहिँ दुःख दिन, कष्ट दिन चाहिँ खोजेको देखिन्छ सर।
हजुर। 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 जस्तो अब यो छवटा विद्यालय रह्यो, भगवती माध्यमिक विद्यालय फिदिम 6, सिंहसिद्ध माध्यमिक विद्यालय फिदिम 13, नाङ्गिन माध्यमिक विद्यालय 12 फिदिम 12 होइन, सिद्धेश्वर माध्यमिक विद्यालय फिदिम 13, महादेव गुप्तेश्वर माध्यमिक विद्यालय फिदिम 14, जनता माध्यमिक विद्यालय फिदिम 3 रहेको छ। यो छवटा स्कुलमा जुन जुन पढाइराख्नु भएको शिक्षक शिक्षिकालाई चाहिँ आज असार 15 गतेदेखि चाहिँ हाजिर नगराउनु भनेको छ। यस विषयमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ र स्थानीय सरकार फिदिम नगरपालिकालाई के भन्न चाहनुहुन्छ? यसरी सङ्घीय अनुदान शिक्षकहरूलाई चाहिँ यसरी अब उहाँहरूले चाहिँ निकाल्नु भएको छ, यस विषयमा के छ? यहाँ अध्यक्ष पनि भएको नाताले के भन्न चाहनुहुन्छ अन्त्यमा?
हुन्छ सर, हजुरले मलाई समय दिनुभयो, म यसको उत्तर म हजुरलाई दिँदैछु होइन हजुर।
हजुर।
अब फिदिम नगरपालिकाले चाहिँ तपाईँको यो हतारमा निर्णय गरेको छ। अब यो आर्थिक वर्ष पनि तपाईँको सकिनुभन्दा पनि 15 दिन अगाडि असार 15 मै यस्तो गलत निर्णय, गैर जिम्मेवारीपूर्ण निर्णय गरेकोले गर्दाखेरि चाहिँ विद्यालयमा विद्यार्थी लगायत शिक्षकहरूले पनि तपाईँको शिक्षकहरूको पनि तपाईँको सेवा सुरक्षा चाहिँ स्थानीय सरकारबाट चाहिँ सुरक्षित छैन भन्ने देखिन्छ। र अर्को कुरा शिक्षा शाखा अथवा नगर प्रमुख, फिदिम नगरपालिका प्रमुख ले नै गैर जिम्मेवारी रूपमा काम गर्नु भएको छ।
हजुर।
यो निर्णयलाई चाहिँ नगर शिक्षा शाखा प्रमुखले चाहिँ तत्कालभन्दा तत्काल उहाँहरूको त्रुटिलाई सच्याउनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि उहाँले यो गलत निर्णय चाहिँ अगाडि बढाउनुहुन्छ भने हामी कानुनी बाटोमा चाहिँ अघि बढ्ने कुरा चाहिँ राख्दै मेरा दुई भनाइ यी अन्त्य गर्छु। धन्यवाद सर।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।